सत्ता समीकरण चाहिँ मानौ यस्तो भाष्य बनाउन प्रयास भएको छ, माओवादीले कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण बनाएर सत्ताको नेतृत्व गरिराख्यो भन्ने भाष्य बनाइएको छ। त्यो सत्य होइन, सत्य होइन।
सत्य हो नि।
सत्य के हो भने कहिले काङ्ग्रेस चाहिँ माओवादीसँग जसरी नै मिल्न पर्यो भनेर माओवादीसँग आयो, कहिले एमाले माओवादीसँग जसरी मिल्न पर्यो भनेर माओवादीसँग आयो।
हामीले फिजिकल्ली आँखाले देखेको।
काङ्ग्रेस र एमाले माओवादी खोज्दै आयो हो कि माओवादी एमाले र काङ्ग्रेस खोज्दै गयो भन्ने कुराको पहिला राम्रोसँग विचार गर्नु पर्यो।
अब माओवादी यत्रो लडाइँ गरेर यत्रो गरेर सत्ता स्थापित गरेर यो गणतन्त्रको पक्षधर पार्टीको नेतृत्व, अनि तिनले जे जे भन्यो त्यही त्यही मानेर तिनको माथि किन गएको त?
त्यही मानिएन र त अहिले सरकारबाट हटाए। कस्तो तपाईँले नबुझ्या हो? उनीहरूले जे जे भन्यो त्यही त्यही मानेको भए त म प्रधानमन्त्री नै भइराख्थेँ नि। मैले भ्रष्टाचारीहरूलाई कारवाहीको प्रक्रिया दृढताको साथ अगाडि नबढाएको।